फेरि नि स्वागत छ यस ज्ञान सेयर च्यानलमा। आज चाहिँ म नेप्सेको टेक्निकल एनालाइसिस र हाइड्रो पावर र फाइनेन्सको एनालाइसिस गर्नेछु होइन, किनकि हाइड्रो पावर र फाइनेन्स भनेको हाई रिस्क हाई गेन हो होइन। अझ हाइड्रो पावरमा अलिकति हाई रिस्क हाई गेन हुन्छ है त। त्यही भएर हाइड्रो पावरको धेरैजसो हाइड्रो पावरहरू इपिएस नेगेटिभ छन् होइन, नेटवर्थ निकै कमजोर छ, त्यही पनि सर्किट हानिरहेका छन्। त्यही भएर हाइड्रो पावरमा अलि रिस्क नै हुन्छ, फाइनेन्समा रिस्क छ, तर हाई रिस्क हाई गेन छ, किनकि बुलिस मार्केटमा स्टकहरू बढ्ने भनेको नै मेन कारण डिमान्ड एन्ड सप्लाईले हो होइन। जति ब्याङ्कमा सप्लाई आउँछ त्यति हाम्रो चाहिँ हाइड्रो पावर अनि विशेष गरी फाइनेन्समा सप्लाई आउँदैन। र त्यो सुरु गर्नुभन्दा पहिला नेप्सेको टेक्निकल एनालाइसिस अलिकति गरौँ है त। हिजो मैले एनालाइसिस गरेको पुग्छ होइन, धेरै केही फरक भएको छैन। र आजको तपाईँको क्यान्डल नेचरले एउटा डोजी क्यान्डल बनाएको छ। र हेर्नु त आज पनि तपाईँको हेर्नु त यो क्यान्डलको विकहरू हायर लो हुँदै मुभ भइरहेको छैन। तपाईँको हिजोको यो विकभन्दा तल आउनु मानेको छैन यो क्यान्डल, र यो विक र यो विकभन्दा यो विक माथि छ होइन। आज झन् आज यो विकभन्दा माथि छ। हेर्नु त आज नेप्से त तपाईँको तल यहाँ यति लामो विक पनि बनाउन चाहेन होइन, किनकि बायरहरू यतैबाट एग्रेसिभ हायर हेभी भयो होइन। अब नेप्से भनेको तपाईँको सबै सेक्टरको एउटा म्यापिङ त हो नि होइन, इन्डेक्सको अरू सबै इन्डेक्सको एउटा म्यापिङ हो भनेको यो लेभलमा धेरैजसो सबै स्टकमा बायरहरू एग्रेसिभ भए र फेरि नेप्से माथि बढ्यो होइन। जहाँ आज लगभग नेप्से जहाँ ओपन भयो त्यहीँ क्लोज भयो भनेको जहाँबाट सुरु भयो त्यहीँ खत्तम भयो होइन। अनि माथि पनि एकचोटि बाहिर लगे र यहाँबाट तपाईँको माथि एकचोटि बाहिर यति एग्रेसिभ भयो कि यहाँ माथिसम्म पुऱ्यायो र यहाँबाट सेलरहरू फेरि हाबी भए, जहाँ ओपन भयो त्यही क्लोज भयो। अब यो क्यान्डलले तपाईँको रेड क्यान्डल स्टिक बने पनि होइन, तर नेप्से हिजोको त तुलनामा बढी घटेको छैन। हेर्नु न, हिजो यहाँ ओपन भएको थियो, यहाँ मुनि क्लोज भएको थियो। आज जस्तो तपाईँको हिजो जहाँ ओपन भएको थियो त्योभन्दा माथि नै क्लोज भएको छ। अनि उयो विक पनि धेरै लामो नबन्नुको कारण के हो, 1 2 3 दिनभन्दा आज धेरै बायरहरू थपेको छन् जनाउँछन् होइन। अब बुलिङ्गर ब्यान्डको बारेमा मैले भनिसकेँ। बुलिङ्गर ब्यान्ड तपाईँको एउटा कन्स्ट्रिक्ट हुँदैछ होइन, खुम्चिँदैछ। यो खुम्चिँदो भएपछि दुईवटा कुरा हुन्छ होइन, कि तल जान्छ कि माथि जान्छ। तर अहिलेको यो क्यान्डल स्टिक एनालाइसिस गर्दा माथि नै जाने छाँटकाट छ है त। त्यसपछि हामी अर्को आउँ मुभिङ एभरेजको। मैले 5 र 26 दिनको मुभिङ एभरेज लगाएको छु र मुभिङ एभरेजमा तपाईँ बिलिभ गर्नुहुन्छ भने मुभिङ एभरेज पनि अब लगभग 5 दिनको मुभिङ एभरेजले 26 दिनको मुभिङ एभरेजलाई क्रस गर्दैछ, धेरै नजिक आइसक्यो। र मुभिङ एभरेजले पनि तपाईँको मित्रहरू होइन, साथीहरू, रेस्पेक्टेड पर्सनहरू तपाईँको एउटा सपोर्ट एन्ड रेजिस्टेन्स काम गर्छ। हेर्नु त यो 5 दिनको मुभिङ एभरेजमा विगत 1 2 3 4 5 दिनदेखि मजाले सपोर्टको काम गरिरहेको छ। हेर्नु त 5वटा क्यान्डल यो रेड लाइन अथवा रेड मुभिङ एभरेजमा सपोर्ट लिएर बसिरहेका छन्। यसले पनि के जनाउँछ, नेप्से घट्न मानेको छैन होइन, बायरहरू चाहिँ लो पर प्राइसमा आउने बित्तिकै एग्रेसिभ भएका छन्। र आजको तपाईँको क्यान्डल विक हेर्दा धेरै तल आउन मानेको छैन। त्यसपछि हाम्रो अर्को जाउँ, अनि हाम्रो अर्कोमा चाहिँ इचिमोकु क्लाउड लाउँछु। इचिमोकु क्लाउडमा तपाईँ कन्भर्जन लाइनले बेस लाइनले अझै काटेको छैन, तर यो लाइनमा भनेको ब्लू लाइनमा हाम्रो यो क्यान्डलहरू सपोर्टमा लिएर बसेको छ होइन। अब त्यसपछि हामी अर्कोमा जाउँ। अब अर्को नेप्से अब एउटा पाइभोट पोइन्टबाट हेर्दा अब हाम्रो नेक्स्ट नेप्सेको अल्टिमेट टार्गेट भनेको तपाईँको कति हुन्छ, 3000 हुनेछ होइन। यो छाँटकाटले देख्दा 3000 चाहिँ हामी चाँडै नै पुग्छौँ जस्तो लागेको छ होइन। तर साथीहरू यो यसरी यो क्यान्डलस्टिकको नेचर हेर्दा चाहिँ साथीहरू मलाई के लाग्छ भन्दा मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीति पनि खासै नेप्सेलाई डाउन ट्रेन्डमा लाने होइन, बिगार्ने अवस्था आउँछ जस्तो लाग्दैन होइन। नत्र अलिकति यस्तो त नहुनुपर्ने होइन, अलिकति नराम्रो क्यान्डलस्टिक बन्नुपर्ने। तर हेर्नु त यो हायर लो बन्दैछ कि विकहरू होइन। आज त तपाईँको तल आउनै मानेन झन्, यति लामो पुच्छर बन्नै खोजेन। हेर्नु त जुम गरेर हेराउँछु तपाईँलाई म, यता हेर्नु त तपाईँको यति लामो पुच्छर बन्नै खोजेन आजको। आज त हेर्नु त यो पुच्छर लामो थियो, यो पुच्छर लामो थियो, यो पुच्छर लामो थियो, तर यो पुच्छर धेरै छोटो बन्नु मतलब आज पनि मार्केटमा बायरहरू एकदम पोजिटिभ देखेका छन्। र हाम्रो अल्टिमेट टार्गेट तपाईँको पाइभोट पोइन्टबाट मिडल पोइन्ट हो र हाम्रो अल्टिमेट टार्गेट हाम्रो यो हुनसक्छ, फर्स्ट टार्गेट 3000 है त मित्रहरू। त्यसपछि आउँ हाइड्रो पावरको एनालाइसिस। हेर्नुहोस् है, हाइड्रो पावरमा मैले एउटा फिबोनाची रिट्रेसमेन्ट तानेर हेरेको छु र फिबोनाची रिट्रेसमेन्ट भनेको छु मैले बुलिस ट्रेन्डमा म्याक्सिमम् तपाईँको 0.5 लेभलदेखि अथवा 0.618 गोल्डन रेसियोदेखि फर्किने चान्स हुन्छ, मैले हजुरहरूलाई एउटा भनेको छु होइन। त्यसपछि यता हेर्नुहोस् है त, अनि अर्को हाम्रो के भयो भन्दाखेरि हेर्नुहोस् है, 0.618बाट यत्रो लामो लोवर विक बन्यो र माथि गयो भनेको मतलब यहाँ एग्रेसिभ बायर भन्ने कुरो जनाउँछन् होइन।
त्यसपछि हाम्रो यो के थियो भन्दाखेरि तपाईँको हेर्नुहोस्, यो क्यान्डल स्टिक हेर्नु त, यो क्यान्डल स्टिकमा कता कता ट्विजर बटम चाहिँ पर्फेक्ट बनेको छैन। ट्विजर बटम बन्नको लागि यो लो पोइन्टहरू इक्वल हुनुपर्छ होइन, लो पोइन्टहरू इक्वल, लो पोइन्ट भन्नाले विकहरू इक्वल हुनुपर्छ, तर अलिकति यो यसको विक ठुलो छ र अनि यताबाट तपाईँको बढ्ने एउटा सेन्टिमेन्ट देखाइसकेको थियो। अनि अर्को कुरा बढ्ने कारण के थियो भन्दाखेरि मित्रहरू हेर्नु त, जब तपाईँको छ नि हेर्नुहोस् है भोल्युम एनालाइसिसबाट त, जब तपाईँको यसरी यहाँ घट्दाखेरि, यसरी यहाँ घटेर आउँदाखेरि होइन, तपाईँ क्यान्डल पनि ठुलो थियो हेर्नु त, यो क्यान्डल ठुलो थियो, यो क्यान्डल ठुलो थियो, यो क्यान्डल ठुलो थियो होइन, यो क्यान्डल ठुलो थियो र भोल्युम पनि धेरै आएको थियो। तर जब जब यो 0.618 भनेको फिबोनाची गोल्डन रेसियोमा आयो, क्यान्डलको साइज, यो दुईवटा क्यान्डल साइज सानो थियो र भोल्युम पनि हेर्नु त, यो लेभलमा तपाईँले भोल्युम हेर्नुभयो भने हाइड्रो पावरको, सरी किन ड्रइङ गरेन, तपाईँले यो लेभलमा हाइड्रो पावरको भोल्युम हेर्नुभयो यो लेभलमा होइन, तपाईँले यो लेभलमा हाइड्रो पावरको भोल्युम हेर्नुभयो भने हाम्रो के भएको थियो, भोल्युम पनि के पाइएको थियो भन्दाखेरि भोल्युम पनि यसरी घटेको थियो। हेर्नुहोस् यहाँ घट्दै जाँदा क्यान्डल पनि सानो बनेको र यो लेभलमा तपाईँको भोल्युमको साइज पनि घट्दै गएको छ। अब छ नि मित्रहरू, अब हाइड्रो पावरलाई हेर्नु, मैले अस्ति मेरो भोल्युम एनालाइसिसमा हेर्नुभयो भने होइन, तपाईँले किन्दा घट्ने र बेच्दा बढ्ने किन हुन्छ भनेर एउटा मैले टेक्निकल एनालाइसिस गरेको थिएँ। हेर्नुहोस् है, अब हाइड्रो पावरलाई छ नि अब माथि बढ्नलाई अब भोल्युमको सहायता चाहिन्छ भनेको अलि बढी भोल्युम आउनुपर्छ। भोल्युम भनेको फ्युल हो साथीहरू, फ्युल होइन, जति बढी भोल्युम आउँछ त्यति टाढाको यात्रा हुन्छ। जस्तै अब हेर्नुहोस्, जब हाइड्रो पावर यताबाट बढ्न खोज्दा भोल्युम पनि यसरी मजाले बढेर हाइड्रो पावरलाई साथ दिएको थियो। र अब पनि के चाहिन्छ भन्दाखेरि हाइड्रो पावर बढ्नलाई मित्रहरू यसरी भोल्युम अब यसरी यो लाइनलाई छुँदै होइन एउटा अब के भोल्युम बढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि भोल्युम भनेको म तपाईँहरूलाई भनिसकेँ, भोल्युम भनेको के हुन्छ तपाईँको एउटा फ्युल हो होइन, भोल्युम भनेको तपाईँको एउटा फ्युल हो र यसरी भोल्युमको आकार पनि बढ्दै जानुपर्छ। बुझ्नुभयो नि मित्रहरू, यसरी भोल्युमको आकार बढ्दै जानुपर्छ है त त्यो। अनि तपाईँको आज अनि क्यान्डल स्टिकबाट हेर्दा तपाईँको के छ भन्दाखेरि यो लेभलबाट एग्रेसिभ बायर छन्। डाउन ट्रेन्डमा डोजी बन्नु, अझ लङ लेग डोजी बन्नुले माथिल्लो जाने इन्डिकेट गर्छ। र क्यान्डल स्टिक हेर्दा तपाईँको यो पर्फेक्ट मर्निङ स्टार नभए पनि कताबाट मर्निङ स्टार भन्न मिल्छ। किनकि तपाईँको हेर्नुहोस् यो 12 तारिकमा यहाँ ओपन भयो र मुनि क्लोज भएको थियो र 13 तारिकमा भनेको तपाईँको यहाँ ओपन भयो, यहीँ क्लोज भयो र तलसम्म आएको थियो त ठ्याक्कै यो लेभलमा फिबोनाचीको 0.618 होला होइन, 0.618मा तपाईँको एकदम सपोर्ट मारेर बसेको छ। र आज तपाईँको हेर्नु त हाइड्रोमा फेरि एग्रेसिभ बायरहरू आएका छन् भनेको ग्याप अप ओपनिङ भएको छ र माथि क्लोज भएको छ भनेको यो लाइन चाहिँ एउटा रेसिस्टेन्ट काम गरेको छ। र लङ विकले पनि तपाईँको यो 0.618 लेभललाई टच गर्न गएन भनेको यही लेभलदेखि बायरहरू हाबी भयो होइन। अब हाइड्रो पावर बढ्नलाई अलिकति साथीहरू के को जरुरत छ, उसलाई हाम्रो भोल्युम आउनुपर्ने देखिन्छ होइन। तर कता कता तपाईँहरूले चाहिँ अलिकति strong hydro power, stable hydro power किन्न सक्नुहुन्छ, जस्तै बिपिसिएल होइन, सिएससिएल भयो, एसपिडिएल भयो, एकेपिएल भयो होइन, तपाईँहरू किन्न सक्नुहुन्छ। र आज पनि मैले हाइड्रो पावरमा ट्रेड गरेको छु र मैले कुन स्टक किनेँ म तपाईँहरूलाई भन्दिनँ होइन, आफ्नो स्टकको अलिकति प्रचार गरेको जस्तो हुन्छ। तपाईँ पनि अब बुद्धि विवेक प्रयोग गर्नुहोला, सेयर बजारमा हुनुहुन्छ भने अलिअलि सिक्दै हुनुहुन्छ होला, सिक्दै आउनुहुन्छ होला होइन, बिस्तारै सिकिन्छ, आत्तिनु पर्दैन है त साथीहरू होइन। अब हाइड्रो पावरको हाम्रो अल्टिमेट टार्गेट भनेको त पहिलेको अल टाइम हाई हुनेछ होइन। त्यसपछि हाम्रो हाइड्रो पावरमा तपाईँको हेर्दाखेरि मुभिङ एभरेजले अझै तपाईँको हाम्रो के छ भन्दाखेरि बाइङ सिग्नल तपाईँको जेनेरेट गरिसकेको छैन, 5 र 26 दिनको मुभिङ एभरेजले है त गरेको छैन। तर क्यान्डल स्टिक चाहिँ हाम्रो माथितिर जाने ट्रेन्ड छाँटकाँट देखाएको छ होइन। तपाईँको प्रत्येक दिन तपाईँको माथि ओपन हुँदै माथि क्लोज भएको छ, यहाँ माथि ओपन भयो क्लोज भयो, आज पनि माथि ओपन भयो क्लोज भयो, यति माथि जान खोज्यो यहाँबाट सेलिङ प्रेसर आयो, किनकि एउटा पाइभट पोइन्टले रेसिस्टेन्ट काम गरेको छ र मुभिङ पोइन्टले अझै क्रस ओभर गरिसकेको छैन है त। एकचोटि म्याक्डी लाएर हेरौँ है त, म्याक्डीमा के रहेछ मित्रहरू। म्याक्डी तपाईँको अलिकति बुलिस जोनमा आइसकेको छैन होइन, तपाईँको क्रस ओभर चाहिँ भइसकेको छ, हिस्टोग्राम पनि एउटा पोजिटिभ साइडमा बनिसकेको छ है त। त्यही भएर म्याक्डीले पनि तपाईँको अहिले खासै हाइड्रो पावर त्यस्तो रफ्तार आउने छैन, त्यही भएर अहिले फोमो हुनु जरुरी छैन, एक दुई दिन अझै हेर्नुहोस् होइन, किनकि तपाईँको अरू इन्डिकेटरमा विश्वास गर्नुहुन्छ भने तपाईँको अझै पनि त्यस्तो अलिकति स्ट्रङ बाइङ सिग्नल दिइसकेको छैनन्। तर हामी क्यान्डल स्टिकबाट हेर्ने मान्छेले चाहिँ इन्ट्री गरिसकेका छ, किनकि तपाईँको एउटा पर्फेक्ट मर्निङ स्टार क्यान्डल नबने पनि क्यान्डल स्टिकको नेचर हेर्दा तपाईँको बायरहरू एग्रेसिभ देखिएको छ होइन। त्यही भएर तपाईँ म्याक्डीबाट अथवा इन्डिकेटर लाएर हेर्नुहुन्छ भने अब यिनीहरू ल्यागिङ इन्डिकेटरहरू अलिक ढिलै दिन्छ होइन म्याक्डीहरूले चाहिँ, त्यही भएर तपाईँ हेर्नुहोस्, वेट गर्नुहोस् न। तर फेरि फोमो हुनुपर्ने अवस्था छैन हाइड्रो पावरमा, किनकि अझै तपाईँले इन्डिकेटरले तपाईँले ब्याङ्क सिग्नल दिएको छैन। तपाईँहरूलाई इन्डिकेटरमा विश्वास गर्नुहुन्छ भने फेरि फोमो भएर टुप्पोमा किन्न नखोज्नु होला है त। त्यही भएर हाइड्रो पावर पनि तपाईँ सर्ट टर्मको लागि एउटा बेस्ट अप्सन हुनसक्छ होइन। त्यसपछि मैले अर्को लिएर आएको छु फाइनेन्स। फाइनेन्समा तपाईँ के छ भन्दाखेरि मुभ तपाईँले अब सुरु सुरुमा इन्ट्री गर्ने व्यक्तिले यसो इन्डिकेटर लाउनुहुन्छ, मैले 5 र 26 दिनको लगाएको छु। हेर्नु त यहाँ तपाईँ क्रस ओभर भइसकेको छ होइन, क्रस ओभर भइसकेको छ। अनि अर्को प्लस तपाईँको पहिलाको अल टाइम हाई नजिक नजिक पुगिसक्यो होइन। अब तपाईँ फाइनेन्समा के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई अलिक डर लाग्छ, नयाँ हुनुहुन्छ, रिस्क लिन चाहनुहुन्न भने नि तपाईँको यो लेभल मित्रहरू कुन लेभल, तपाईँको यो पहिलाको अल टाइम हाई लेभललाई ब्रेकआउट हुनु दिनुहोस् र तपाईँको यही माथि तपाईँको 5-6 दिन क्यान्डल स्टिक बस्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, किनकि यहाँबाट तपाईँको पछिल्लो समय यहाँबाट हाम्रो सप्लाई आएको छ होइन। तर अब मार्केटबाट कमाएको पैसा हो, मेरै पैसा, म रिस्क लिन चाहन्छु भने तपाईँको लागि सबै कुराले यहाँ इन्डिकेटरले पनि एउटा इन्ट्री सिग्नल दिइसकेको छ, किनकि बुलिस क्रस ओभर भइसकेको छ। अनि तपाईँको फाइनेन्सको तपाईँको क्यान्डल स्टिक एनालिसिस हेर्नुहुन्छ भने यहाँ लगभग माराबुजु क्यान्डल आएको छ होइन। यहाँ ओपन भयो, क्लोज भयो, अर्को दिन यहाँ ग्याप ओपनिङ भयो, माथि क्लोज भयो र अर्को दिन तपाईँको स्पिनिङ टप बन्नु खोज्यो, पर्फेक्ट स्पिनिङ टप त होइन, माथि ओपन भयो तल क्लोज भयो, तर हेर्नु त धेरै तल क्लोज हुन जान मानेन, यहाँ तपाईँको बायरहरू एग्रेसिभ थिए, माथि गयो। र तपाईँ क्यान्डल स्टिक हेर्दा पनि तपाईँ क्यान्डल स्टिक विक हेर्दा पनि तपाईँ के छ, हायर लो छ, भनेको पहिलाको लोभन्दा यो लो हाई छ होइन। त्यसपछि यहाँ लङ लेग डोजी बन्यो होइन। त्यसपछि लङ लेग डोजी बन्दा अप ट्रेन्डमा डाउन ट्रेन्ड अलिकति तल घट्ने सङ्केत हुन्छ, तर त्यही पनि बाहिरबाट हाबी छन् होइन, तपाईँको माथि ओपन हुँदै गएको छ र विक पनि तपाईँको हायर लो भनेको पहिलाको लोभन्दा माथिल्लो लो हुँदैछ र है त। हाइड्रो पावर भन्छौँ। फाइनेन्समा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई एकदम रिस्क टेकिङ एपेटाइट छ भने यहीँ इन्ट्री गर्न सक्नुहुन्छ होइन। तर अर्को यो पहिलाको यो रेजिस्टेन्स ब्रेकआउट होस् अनि ब्रेकआउट भएर तपाईँको ब्रेकआउट भइसकेपछि केही सपोर्ट लिन आउँछ र यहीँ सपोर्ट लिन आयो, 3-4 दिन यतै बस्यो, घट्ने छाँटका देखाएन भने तपाईँको लागि फाइनेन्स तपाईँको लागि एउटा पर्फेक्ट इन्ट्री हुनसक्छ, किनकि तपाईँको फाइनेन्सको योपालि तपाईँको हाम्रो राम्रो रिपोर्ट आउन चाहन्छ, किनकि हाइड्रो हाम्रो एनआरबीको नियमअनुसार पौष मसान्तसम्म हामीले फाइनेन्सहरूले, वित्तीय संस्थाहरूले माइक्रो फाइनेन्सको सेयर बेचिसक्नु पर्ने भन्ने कुरा आएको छ। त्यही भएर Q4 report राम्रो देखाउनको लागि पनि फाइनेन्सहरूले चाहिँ Q4 report निकाल्नु अगाडि नै बेच्नेछन् होइन। तपाईँको आरएसआईबाट हेर्दा तपाईँको हेर्नु त यो आरएसआई एकदम स्ट्रेट बढेको छ, भनेको मतलब फाइनेन्सप्रति लगानीकर्ताहरू एकदम आशावादी भएका छन् भनेर जनाउँछ होइन। तपाईँको आरएसआई अझै पनि हेर्दा तपाईँको यो ओभरसोल्ड जोनमा पुगेको छैन। ओभरसोल्ड जोन लेभलले हामी 70 भन्छौँ, तर बुलिस ट्रेन्डमा ओभरसोल्डको लेभलको जोन पनि चेन्ज हुन्छ, भनेको 80सम्म राख्दा हुन्छ, भनेको 80 तपाईँ यो लाइनसम्म हो, तपाईँले यहाँसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ होइन। अर्को अलिकति तपाईँ होसियार हुनुपर्ने यो लेभलमा, किनकि पहिला पनि यो लेभलमा ठोकिने बित्तिकै फर्केको थियो होइन। र तपाईँ यो लेभलमा होसियार हुनुहोला र यो लेभलसम्म वेट गर्न सक्नुहोला होइन त। अनि त्यो छ। अनि म्याक्डीले पनि तपाईँको पोजिटिभ साइडमा आइसकेको छ होइन, एउटा यो बुलिस साइड हो, यो बेरिस साइड हो होइन, बुलिस साइडमा आइसकेको छ। र म्याक्डीले पनि यो सिग्नल लाइनलाई तपाईँलाई क्रस ओभर गरिसकेको छ र हिस्टोग्राम पनि तपाईँको बुलिस साइडमा बनिसकेको छ होइन। त्यही भएर भोल्युम पनि तपाईँको हेर्नु त यस्तो भोल्युम आइसकेको छ हो, यस्तै भोल्युम छ नि मित्रहरू, हामीले चाहिँ खोजेको कहाँ हो, हाइड्रो पावरमा पनि हो होइन। हाइड्रो पावरमा पनि यदि हाइड्रो पावर है त, म भोल्युम लाउँछु एकछिन। हाइड्रो पावरमा पनि मैले खोजेको अघि हजुरलाई बनाएर देखेको थिएँ होइन। हाइड्रो पावरमा पनि हामीले खोजेको यस्तै भोल्युम भनेको तपाईँको भोल्युम दुईवटा सानसानो हरियो आएको छ होइन। यस्तै हाइड्रो पावर जस्तो होइन, फाइनेन्स जस्तै यस्तै भोल्युम हाम्रो हाइड्रो पावरमा पनि आइदियो भने एउटा फ्युलको काम गर्छ र चाँडै माथि पुग्ने जनाउँछ होइन साथी। त्यही भएर हाइड्रो पावर र फाइनेन्समा तपाईँलाई सर्ट टर्म ट्रेड गर्नु होला, राम्रो रिटर्न दिन सक्छ। फाइनेन्समा म तपाईँलाई के भन्न चाहेँ भन्दा अहिले तपाईँलाई डर लागेको छ भन्दाखेरि यो रेजिस्टेन्ट लाइन ब्रेक हुनु दिनुहोस्, ब्रेकआउट भइसकेपछि केही समय सपोर्ट आयो र तल घट्ने छाटका देखाएन भने तपाईँको लागि एउटा प्रफिट इन्ट्री हुनसक्छ। फाइनेन्स किन्दा अथवा हाइड्रो पावर किन्दा पनि एउटा फन्डामेन्टल स्टोर किन्नुभयो भने तपाईँलाई अलिकति सेफ साइडमा ल्यान्डिङ हुनसक्छ है त। ल साथीहरू, ल thank you, धन्यवाद।